आदरणीय भक्तजन सम्पूर्णमा नमस्कार। हाम्रो नेपाली समाज संस्कार र परम्पराले भरिएको छ। हाम्रा पुर्खाहरूले दैनिक जीवनलाई अनुशासित बनाउन, असल स्वास्थ्य, समृद्धि र पारिवारिक सुख शान्तिका लागि धेरै नियमहरू बनाएका छन्। ती नियमहरू हामी आज गर्नु हुँदैन भनेर सुन्दै आएका छौँ। कतिपय कुरा धार्मिक कारणले, कतिपय व्यवहारिक कारणले अनि कतिपय त शुद्ध अनुशासन र शिष्टाचारका कारणले बनाइएका छन्। आजको यस यात्रामा हामी यी 24वटा कुरालाई बुझ्नेछौँ। किन पुर्खाहरूले गर्न नहुने भने त यसमा कस्तो अर्थ र सन्देश लुकेको छ, आज म तपाईहरूलाई विस्तृत रूपमा जानकारी गराउनेछु। त्योभन्दा पहिला यदि अहिलेसम्म पनि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानल सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन थिच्नुहोला, लाइक गर्नुहोला र कमेन्ट बक्समा मैले भनेका 14वटा कुरा बाहेक पनि तपाईलाई के के कुराहरू थाहा छ ती कुराहरू कमेन्ट बक्समा लेख्नुहोला, जसले गर्दा हामीले अर्को पटक भिडियो बनाउँदा ती कुराहरू पनि अध्ययन गरेर समेटेर बनाउनेछौँ। अब ढिला नगरी सुरु गरौँ। 24वटा पुर्ख्यौली संस्कारका कुराहरू के के हुन् त? पहिलो हो, साँझमा सुत्नु वा पढ्नु हुँदैन। साँझलाई देव पूजाको समय मानिन्छ। यस समयमा सुत्दा शरीर आलसी बन्छ र पढ्दा ध्यान एकाग्र हुँदैन। त्यसैले पुर्खाहरूले साँझमा दियो जलाएर भगवानको सम्झना गर्नुपर्छ भनेका छन्। दोस्रो हो, राति ऐना हेर्नु वा कपाल कोर्नु हुँदैन। पुराना दिनमा उज्यालो नभएकाले रातमा ऐना हेर्दा भ्रम उत्पन्न हुन्छ, डर लाग्ने वा अपशकुन मानिन्थ्यो। कपाल कोर्नु भने रातमा अस्वच्छ देखिन्थ्यो र स्वास्थ्यलाई असर गर्ने विश्वास थियो। त्यसैले रातिको समयमा ऐना हेर्नु वा कपाल कोर्नु हुँदैन भनिन्थ्यो। तेस्रो नम्बरमा छ, साँझ परेपछि कसिङ्गार बढार्नु हुँदैन। यसलाई लक्ष्मी माता घरबाट निस्किन्छन् भन्ने मान्यता थियो। साँझमा बढार्दा अन्न, धन, धन सम्पत्ति बाहिर जान्छ भन्ने विश्वासले यो चलन बसालिएको थियो। त्यसैले साँझ परेपछि कसिङ्गार बढार्नु हुँदैन। अनि चौथो कुरा, मानो अर्थात् मानो कहिले पनि घोप्टाएर राख्नु हुँदैन। मानोलाई लक्ष्मीको स्वरूप मानिन्छ, धानलाई लक्ष्मीको स्वरूप मानिन्छ। अन्नलाई घोप्टाएर वा अव्यवस्थित रूपमा राख्नु भनेको धन धान्यको अपमान गर्नु हो। त्यसैले धान चामल नाप्ने मानोलाई कहिल्यै पनि घोप्टाएर राख्नु हुँदैन। अर्को पाँचौँ नम्बरमा छ, मानो कहिल्यै पनि रित्तो राख्नु हुँदैन। रित्तो मानो गरिब र अभावको प्रतीक मानिन्छ। त्यसैले सधैँ अन्न राख्ने अथवा अन्न राख्नुपर्ने विश्वास थियो, जसले घरमा सम्पन्नता रहोस् भन्ने सन्देश दिन्छ। त्यसैले कहिले पनि मानोलाई रित्तो नराख्नुहोला। छैटौँ नम्बरमा छ, दुध तताउने कुँडे वा डाडु कहिल्यै पनि मस्कौटाले माझ्नु हुँदैन। अर्थात् भाँडा धुने जुन जसले भाँडा धोइन्छ त्यसले माझ्नु हुँदैन। पुरानो विश्वास अनुसार यी अशुद्ध मानिन्थे, यसले स्वास्थ्यलाई हानि गर्छ भन्ने कारणले पनि निषेध गरिएको थियो। सातौँ नम्बरमा छ, कसिङ्गार बढार्दा राटो छोडेर बढार्नु हुँदैन। अन्धकारमा बढार्दा धुलो मैलो बढी फैलिन्छ। धार्मिक दृष्टिकोणले पनि घरलाई शुद्ध पार्ने बेलामा उज्यालो आवश्यक छ र हामीले कसेर लगाउँदै गर्दा छोडेर लगाउनु हुँदैन। कसेर लगाउँदै गर्दाखेरि मेसैले एकै नासले कसेर लगाउँदै जानुपर्छ भन्ने मान्यता थियो। अनि अर्को आठौँ नम्बरमा छ, मङ्गलबार नङ र दारी काट्नु हुँदैन। सप्ताहको दिनलाई ग्रह र देवता अनुसार बाँडिएको थियो। मङ्गलबार हनुमानको दिन भएकाले शरीरको शोभा बिगार्नु अशुभ मानिन्थ्यो। त्यसैले गर्दा पनि मङ्गलबारको दिन नङ र दारी काट्नु हुँदैन भन्ने मान्यता राखिएको थियो। 9 नम्बरमा छ, कुचो कुचो जोडेर राख्नु हुँदैन। यसलाई लक्ष्मी माता रुष्ट हुन्छन् भन्ने भनाइ छ। व्यवहारिक रूपमा पनि कुचो जोडेर राख्दा छिटै बिग्रन्छ भन्ने मान्यता छ। त्यसैले कहिल्यै पनि दुईवटा कुचाहरू एकै ठाउँमा आपसमा जोडेर राख्नु हुँदैन। दशौं नम्बरमा खुट्टाले खुट्टा मिचेर धुनु हुँदैन। खुट्टा शरीरको तल्लो भाग हो। यसरी मिच्दा अशोभनीय देखिन्छ र स्वास्थ्यलाई पनि नोक्सान पुर्याउँछ। त्यसैले खुट्टाले खुट्टा मिच्नु हुँदैन। 11औं नम्बरमा खुट्टामाथि खुट्टा राखेर उभिनु हुँदैन। यो व्यवहारिक अहङ्कारको प्रतीक मानिन्छ। अनुशासन र शिष्टाचार विपरीत भएकाले यसरी खुट्टामाथि खुट्टा राखेर उभिनुलाई वर्जित गरिएको छ। 12औं नम्बरमा भात खाँदा हात टेकेर खानु हुँदैन। यो पनि शिष्टाचारसँग सम्बन्धित नियम हो। हात टेकेर खानुलाई आलस्य र असम्मानको व्यवहार मानिन्थ्यो। त्यसैले पुर्खाहरूले भात खाँदै गर्दा हात टेकेर खानु हुँदैन भन्ने मान्यता चलाएको देखिन्छ। 13 नम्बरमा सोमबार लुगा सिलाउनु हुँदैन। सोमबार भगवान शिवको दिन भएकाले सिलाइ कटाइलाई अशुभ मानिन्थ्यो। यसलाई पारिवारिक अशान्ति आउने विश्वाससँग जोडिएको छ। त्यसैले सोमबारको दिनमा चाहिँ लुगा सिलाउनु हुँदैन। चौथो नम्बरमा छ घुँडा बाहिर राखेर खानु वा हात चाहिँ घुँडाभन्दा बाहिर राखेर खानु वा पूजा गर्नु हुँदैन। यसलाई लापरवाही र अनुशासनहीनताको प्रतीक मानिन्छ। पूजा गर्दा शुद्ध आसन र अनुशासन अनिवार्य चाहिन्छ। त्यसैले पूजा गर्दा घुँडा बाहिर हात राखेर खानु वा पूजा गर्नु हुँदैन भन्ने मान्यता छ। 15औं नम्बरमा छ पुरपुरोमा हात राखेर बस्नु हुँदैन। गाउँघरमा तपाईँले अझै पनि सुन्नुहुन्छ होला, पुरपुरोमा हात किन राखेको भन्ने र सोध्ने गरिन्छ। त्यसैले पुरपुरोमा हात राखेर बस्नु हुँदैन। यसलाई दुःख, अशान्ति वा चिन्ताको प्रतीक मानिन्छ। अनुशासनमा बस्न प्रेरित गर्नका लागि यस्तो नियम बनाइएको हो। त्यसैले पुरपुरोमा हात राखेर बस्नु हुँदैन। 16औं नम्बरमा तीनवटा दाउरा बोकेर घर पस्नु हुँदैन। तीन सङ्ख्या त्रिशूल, मृत्यु वा अशुभसँग तुलना गरिएको छ। त्यसैले घरमा तीनवटा दाउरा एकसाथ भित्र लिएर जानु हुँदैन। त्यसैले पुर्खाहरूले तीनवटा दाउरा बोकेर घर पस्नु हुँदैन भन्ने मान्यता चलाएको देखिन्छ। 17औं नम्बरमा छ टाउकोमा राखेर दाउरा भाँच्नु हुँदैन। यसरी गर्दा शरीरमा चोट लाग्न सक्छ। व्यवहारिक दृष्टिकोणले पनि यसलाई अशुभ मानिन्छ। त्यसैले टाउकोमा राखेर दाउरा भाँच्नु हुँदैन। 18औं नम्बरमा छ दियो निभेको बाती फेरि बाल्नु हुँदैन। दियो निभेको बाती फेरि बाल्नु हुँदैन। बाती निभेपछि फेरि बाल्दा अशुभ हुन्छ भन्ने मान्यता थियो। दियोलाई पवित्र र समृद्धिको प्रतीक मानिन्थ्यो। त्यसैले दियो निभ्यो भने त्यो निभेको दियोमा फेरि बाती बाल्नु हुँदैन। 19औं नम्बरमा छ खाना खाँदा दक्षिणतिर फर्केर खानु हुँदैन। दक्षिण दिशालाई यमलोकको अर्थात् मृत्युको दिशा मानिन्छ। त्यसैले खानपान वा पूजा दक्षिणतिर फर्केर नगर्ने भनिएको छ। 20औं नम्बरमा छ उत्तरतिर सिरानी लगाएर सुत्नु हुँदैन। उत्तरलाई देवताको दिशा मानिन्छ। उत्तरतिर टाउको राखेर सुत्दा शरीरको चुम्बकीय शक्ति असन्तुलित हुन्छ भन्ने विश्वास छ। त्यसैले उत्तरतिर सिरानी लगाएर सुत्नु हुँदैन। 21औं नम्बरमा छ कपाल नकाटी पितृकर्म गर्नु हुँदैन। पितृकर्म शुद्धताको कार्य भएकाले यसअघि शरीर र रूपलाई शुद्ध पार्न आवश्यक मानिन्थ्यो। त्यसैले कपाल नकाटी पितृकर्म गर्नु हुँदैन। छोरीको विवाह भएको वर्ष रुख लडाउन वा घर छाउन हुँदैन। 22औं नम्बरमा छ छोरीको विवाह भएको वर्षमा रुख लडाउन वा घर छाउन हुँदैन।
विवाह वर्षलाई अशुभ वा अस्थिर वर्ष मानिन्थ्यो, त्यसैले ठूलो निर्माण कार्य रोक्नुपर्छ भन्ने मान्यता भएकाले छोरीको विवाह भएको वर्ष रुख लडाउन वा घर छाउन हुँदैन भन्ने मान्यता थियो। 23औं नम्बरमा छ घरको मूल मान्छे परदेश गएका दिन दिउँसो दैलो लगाउनु हुँदैन भन्ने थियो। यसलाई अशुभ र बाधा निम्ताउन सक्छ भनिन्थ्यो। परिवारको सुरक्षासँग पनि सम्बन्धित थियो। त्यसैले घरको मूल मान्छे परदेश गएका दिन दिउँसो दैलो लगाउनु हुँदैन भन्ने मान्यता रहेको छ। 24 नम्बरमा रहेको छ मूल मान्छे कतै बास बसेको दिन अर्को मान्छे पनि तीन बास गर्नु हुँदैन भन्ने मान्यता थियो। यदि घरको मूल मान्छे वा परिवारको कोही मान्छे घरबाट अन्त बसेको छ भने त्यो दिन अर्को मान्छे पनि अन्त बस्नु हुँदैन, तीन बास हुन्छ भन्ने मान्यता थियो। यसलाई परिवारको आधार कमजोर हुन्छ भन्ने विश्वास थियो। घरका प्रमुख नहुँदा निरन्तर बास बदल्नु अस्थिरता ल्याउने भनाइ हो भन्ने बुझिन्थ्यो। भने मैले फेरि पुनः तपाईँलाई दोहोऱ्याउन चाहे, साँझमा सुत्नु वा पढ्नु हुँदैन, राति ऐना हेर्नु वा कपाल कोर्नु हुँदैन, साँझ परेपछि कसिङ्गार बढार्नु हुँदैन, मानो कहिल्यै पनि घोप्टाउनु हुँदैन, मानो रित्तो राख्नु हुँदैन, कुँडे वा डाडु मस्कौटाले माझ्नु हुँदैन, कसिङ्गार बढार्दा राटो राखेर बढार्नु हुँदैन, मङ्गलबार नङ वा दाह्री काट्नु हुँदैन, कुचो कुचो जोडेर राख्नु हुँदैन, खुट्टाले खुट्टा मिचेर धुनु हुँदैन, खुट्टामाथि खुट्टा राखेर उभिनु हुँदैन, भात खाँदा हात टेकेर खानु हुँदैन, सोमबार लुगा सिलाउनु हुँदैन, घुँडा बाहिर हात राखेर खानु वा पूजा गर्नु हुँदैन, पुरपुरोमा हात राखेर बस्नु हुँदैन, तीनवटा दाउरा बोकेर घरमा पस्नु हुँदैन, टाउकोमा राखेर दाउरा भाँच्नु हुँदैन, दियो निभेको बाती फेरि बाल्नु हुँदैन, खाना खाँदा दक्षिणतिर फर्केर खानु हुँदैन, उत्तरतिर सिरानी लगाएर सुत्नु हुँदैन, कपाल नकाटी पितृ कर्म गर्नु हुँदैन, छोरीको विवाह भएको वर्ष रुख लडाउन वा घर छाउन हुँदैन, घरको मूल मान्छे परदेश गएको दिन दिउँसो दैलो लगाउनु हुँदैन, मूल मान्छे कतै बास बसेको दिन अर्को मान्छे पनि तीन बास पार्नु हुँदैन। तपाईँलाई यी बाहेक अरू पनि केही जानकारी छ भने कमेन्ट बक्समा लेखिदिनु होला। हामी अर्को भिडियो बनाउँदै गर्दा समेट्नेछौँ। साथीहरू, यी सबै कुरा केवल अन्धविश्वास होइनन्। हाम्रा पुर्खाहरूले व्यवहारलाई व्यवस्थित बनाउन, स्वास्थ्य जोगाउन र पारिवारिक जीवनलाई अनुशासनमा राख्न यी नियमहरू बनाए। आजको पुस्ताले यसको वास्तविकता कारण बुझेर व्यवहारमा उतार्दा जीवन अझै अनुशासित र सन्तुलित हुन्छ भन्ने मान्यता छ। त्यसैले तपाईँलाई आजको भिडियो विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र तपाईँलाई पनि यो बाहेक अरू केही जानकारीहरू थाहा छ भने जानकारी दिनुहोला। हामीले यो विषय सामाजिक सञ्जालबाट साभार गरेका हौँ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय श्रीराम।